अभिनेता केदार घिमिरे पछिल्लो समय धमाधम छक्का पन्जा 5 बाहिरका फिल्ममा पनि काम गर्न थालेका छन्। जेरी एन्ड टपको छायाङ्कनमा व्यस्त उनले नयाँ फिल्ममा साइन गरेका छन्। रोहित अधिकारीको फिल्म्सको प्रस्तुतिमा निर्माण हुन लागेको आगामी फिल्म माइतीघरमा उनी शीर्ष भूमिकामा अनुबन्धित भएका छन्। शीर्ष 3 जना अभिनेतामध्ये एउटा भूमिकामा उहाँलाई लिएको छ। निर्माता रोहित अधिकारीले भने बाँकी दुईजना पनि नाम चलेकै अभिनेता लिनेछौँ। स्रोतका अनुसार फिल्ममा अर्का एकजना चलेका अभिनेता अनुबन्धित भइसकेका छन्। यद्यपि त्यसबारे निर्माताले खुलाएका छैनन्। अभिनेत्री पनि चलेकै अनुहार लिइने बताइएको छ। माइतीघर मिलन तामाङले निर्देशन गर्नेछन्। लेखक रामशरण पाठक हुन्। सामाजिक पारिवारिक कथामा निर्माण हुने फिल्मको निर्मातामा रबिन शेरचन र धीरज तामाङ जोडिएका छन्। कार्यकारी निर्मातामा चन्द्रकुमार थोङ र ईश्वर श्रेष्ठ हुनेछन्। फागुन चैतमा फिल्मको छायाङ्कन गरिने निर्माता रोहित अधिकारीले बताए। फिल्मको रिलिज मिति आगामी दशैंलाई घोषणा गरिएको छ।